विषयमा जो कार्यक्रम राख्नुभएको छ हाम्रो चाहिँ साथीले, त्यसमा यत्रो सङ्ख्यामा साथीहरू आउनुभएकोमा चाहिँ नि प्रदीपजीको चाहिँ नि गिरीजीको विचारको आकर्षण र उहाँका सम्बन्धमा जान्ने उत्सुकता, उहाँलाई भित्रबाटै सम्मान गर्ने साथीभाइहरू भन्ने हो भन्ने कुरा मैले बुझेको छु। यसका लागि यत्रो सङ्ख्यामा आउनुभएको सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँसँग पहिलो भेट भएको बनारसमा उहाँको डिएसवाई भन्ने एउटा संस्था खोल्न गएका हामी गएका थियौँ। हामीले डेमोक्रेटिक सोसाइटी युथ लिग भन्ने हामीले गठन गरेका थियौँ। त्यहाँ चाहिँ नि उस बेला चाहिँ केही साथीहरू इन्डिया हुनुहुन्थ्यो, इन्डिया हुनुहुन्थ्यो, केही साथीहरू नेपालमा थियो। हामी नेपालमा हामीलाई बोलाएको हुनाले हामीहरू त्यहाँ गएका थियौँ र प्रदीप गिरीजीलाई मैले भेटेको त्यही हो। त्यसमा चाहिँ नि हामीले चाहिँ नि यसमा चाहिँ यो डिएसवाईको सभापति बनाउने कुरामा शैलजा आचार्यलाई हामी चाहिँ नि काठमाडौँ गएको टोलीले सहयोग गरेको, हामीले हाम्रो सहयोग उठ्नु उठ्नु हामीले सहयोग गरेका हौँ। यसमा सहयोग गरेका हौँ कि हामी बिपीको कमसेकम माथि हुन्, उनले चाहिँ कमसेकम नेपाली काङ्ग्रेस सिद्धान्तलाई कुनै हालतमा पनि गर्न दिनु हुँदैन, नेपाली सिद्धान्तको लागि लड्नुहुन्छ भन्ने ठान्दै हामीले उहाँलाई सहयोग गरेका हौँ। त्यही बेला चाहिँ के अर्को उम्मेदवार थियो, त्यो थियो बिचरा, त्यो अस्ति डेथ पनि भयो, त्यो ठुलै नेता हुन् हाम्रो चाहिँ नि, हाम्रो चाहिँ दुईजना शास्त्रीजी हुनुहुन्थ्यो। उहाँ चाहिँ उठ्नु प्रतिनिधिले उहाँलाई सहयोग गर्नुभयो। वास्तवमा हामी उठाउनु भयो भने भन्थ्यौँ, तर होइन होला सायद, त्यो थाहा छैन। तर त्यस कारण चाहिँ दुईवटा उम्मेदवार भयो, त्यसमा चाहिँ हामीले सहयोग गर्यौँ, शैलजा आचार्यजी जित्नुभयो। उहाँ चाहिँ तर पनि उहाँ चाहिँ पनि साँच्चीकै लडेको भएको व्यक्ति हो। तर पछि गएर चाहिँ के अरे उहाँ त्यो मेरो सरकारमा पनि दुईवटा साथीले मन्त्री पनि हुनुभएको हो। त्यस कारण चाहिँ यहाँ धेरै साथीहरूले कुरा उठाएका छन्। अब आफ्नै विषयमा उठाएको कुरालाई मैले के भन्ने, कति सेवाहरू गरेर भन्नुभयो, म कहाँ भएको छु, जनताले भोट हालेर के गर्ने? पार्टीका साथीहरूले सहयोग गर्यो, अब अरू सबै पार्टीका सहयोग गर्यो, प्रधान भएको हो मैले। त्यस कारण चाहिँ नि अब एउटा म सौभाग्यशाली व्यक्ति पनि हो वास्तवमा भन्ने हो भने, के भनेदेखिलाई अहिलेसम्म म प्रत्यक्ष निर्वाचन लडेको हुँ जहिले पनि, तर सौभाग्यले कहिले पनि हारेको चाहिँ छैन। त्यस कारण चाहिँ धेरै पार्टीका नेताहरू मेरो खिलाफ लाग्नु त्यस बेला चुनाव डडेलधुराबाट। त्यो त म त अब हार्ने भनेर हार्छु भनेर आएको, जित्दै पनि जितेछु। त्यस्तो चाहिँ भएको जनता सबभन्दा ठुलो कुरा हो। जनता, त्यस कारण हामी जनतालाई सर्वसम्पन्न जनता भनेका छौँ। जनता मालिक हो देशको, जनताबाट ठुलो कोही छैन। त्यस कारण चाहिँ हाम्रा सबै साथीहरूले जनताको मन जित्ने काम गरौँ, जनताको सेवा गर्ने काम गरौँ। मेरो त उमेरले पनि अब सही पनि छैन, यस कारण कसैले चित्त नगर्ने हुन्छ। म अब चाहिँ धेरै मेरो पनि आयु पनि छैन, सोह्र बरन्जेलसम्म प्रवेश गर्ने इच्छा पनि छैन। अन्त कुन दिनको वर्ष थाहा छैन मैले है। त्यस कारण चाहिँ नि यसो कुरा हो। अब चाहिँ प्रदीपजीको कुरा आयो, मैले भने प्रदीपजीलाई मैले चिनेको बनारसमा हो। त्यस पछाडि जेलमा पनि हामी सँगै थियौँ। हामी विद्यार्थीहरूलाई फेरि खुजेर हामी लग्यो, हामीलाई लगेर गइहाल्यो। बनारसमा उसलाई हामीलाई लगिहाल्यो, जेलमा हामी लगिहाल्यो। त्यो त्यहाँ अब पुरै कारण त्यहाँ जेल पछि पर्नुभयो। उहाँ चाहिँ के भने अत्यन्त पढ्ने मान्छे। किताब मैले चाहिँ बेलुका किताब चाहिँ पढ्न सुरु गरेपछि बिहान उठेर आउँदाखेरि त्यही किताब पढेको हुन्थ्यो। त्यस्तो भोरेसियस रिडर भन्ने यत्रो खुब पढ्नुपर्ने मान्छे, धेरै धेरै मान्छे, खुब पढ्नुपर्ने मान्छे। वास्तवमा भन्ने हो भने हाम्रो पार्टीमा धेरै ठुलो बढी पढेको, बढी पढ्ने व्यक्ति पनि पढ्न कहिले नथाक्ने व्यक्ति भनेको चाहिँ नि प्रदीप गिरीजी हो, अरू नेताहरू बाहेक, बीपी कोइराला बाहेक हाम्रो समुदायमा त्यस्तो चाहिँ व्यक्ति हो। तर अब दुर्भाग्यले यति चाँडै उहाँले हामीबाट अलग हुन विश्वास थिएन। उहाँ चाहिँ म पनि भेट्न गर्थेँ, म थाहा पनि थिएन बिदाई भनेपछि उहाँ उसमा लगेको थियो उहाँलाई चाहिँ के त्यो मेडिसिटीमा। उहाँलाई मैले सम्झाएँ कि तपाईँ पार्लियामेन्टमा बोल्नुपर्छ, पार्लियामेन्टमा तपाईँ आवश्यकता छ। त्यहाँ चाहिँ पास भन्दाखेरि उहाँ चाहिँ खुसी हुनुभएको थियो। तर अब त्यसले रोगको गाडी के लाग्दैन उहाँलाई चाहिँ धेरै चाहिँ उहाँ चाहिँ बाँच्नु भएन, उहाँ चाहिँ बित्नुभयो। वास्तवमा त्यस बेला चाहिँ नि उहाँ कुनै पदमा हुनुहुन्थ्यो, तैपनि हामीले चाहिँ उहाँलाई ठुलो सम्मानका साथ पुलिस साथमा पनि राजकीय सम्मानका साथ हामीले उहाँलाई चाहिँ बिदाई गऱ्यौँ। उसमा चाहिँ पशुपतिमा। त्यस कारण चाहिँ उहाँ यस्तो व्यक्ति हो। वास्तवमा उहाँ चाहिँ अब धेरै विद्वान योग्य मानिस हो, मैले भनेपछि धेरै पढ्ने मानिस हो, उहाँ यस्तो व्यक्ति हो। त्यस कारण चाहिँ उहाँ हाम्रो माझमा आज हुनुहुन्न। त्यो उहाँले छोडेर गएका कामहरू पनि पुरा गर्नु अत्यन्तै जरुरी छ। केही कुराहरू आएका छन्, उहाँ गइसक्नुभयो, त्यो उहाँले मार्केट के अरे भारत सुरुवातले उहाँले के अरे मार्क्सिजमको कुरा पनि गर्नुभयो। त्यस सम्बन्धमा चाहिँ के छ भनेदेखिलाई यो मार्क्सले चाहिँ नि दुईवटा वर्ग हुन्छ, त्यो वर्गको चाहिँ लडाइँ हुन्छ। क्यापिटलिजमले शोषण गरेर दुईवटा वर्ग मात्रै, क्यापिटलिजमको शोषणबाट दुईवटा मात्रै वर्ग स्थापित हुन्छ, त्यो वर्गमा चाहिँ लडाइँ हुन्छ। त्यसपछि चाहिँ नि प्रोलेटेरिएट सर्वहाराको शासन हुन्छ भनेर उहाँले चाहिँ नि उहाँको चाहिँ उ थियो, के अरे त्यो के अरे मार्क्सिजमको त्यो मार्क्सको त्यस्तो थियो। तर चाहिँ नि अर्को हेगेल भन्ने चाहिँ द्वन्द्वात्मक भौतिकवादको मान्छे, द्वन्द्वात्मक आइडिया भन्ने मान्छे, उहाँ चाहिँ नि पनि ठुलो नेता हुनुहुन्थ्यो, दर्शन हुनुहुन्थ्यो उहाँको चाहिँ। त्यस्तै चाहिँ नि रोजा लुक्जमबर्ग हुनुहुन्थ्यो, उहाँ समाजवादी चिन्तक हुनुहुन्थ्यो। तर त्यसमा चाहिँ के छ भने आएपछि लेनिनले मार्क्सिजमलाई चाहिँ नि प्रोलेटेरिएट वर्ग मात्रै होइन, यो बेकार कुरा हो, यो चाहिँ यो दुईवटा वर्ग मात्रै लडाइँ हुनु कहिलेसम्म हुने कुरा हो भनेर उनले चाहिँ नि एउटा के गर्यो भन्दा चाहिँ इम्पेरियलिजम खिलाफको लडाइँ भनेर सुरु गरे। त्यसमा चाहिँ स्टालिनले भनेको छ, Leninism is the Marxism in the era of imperialism भनेको छ। त्यसमा चाहिँ कुरो के भनेदेखिलाई यो इम्पेरियलिजमको जमानामा सारा यो जहाँ जहाँ इम्पायर छ, जहाँ जहाँ जुन जुन देशमा चाहिँ अङ्ग्रेजको शासन छ, देशको शासन छ, त्यहाँबाट मुक्त गराउनु पर्छ। त्यस कारण चाहिँ यो लेनिन के अरे इम्पेरियलिजमकोबाट यो कोलोनीलाई मुक्त गराउनु, कोलोनी देशहरूलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ भनेर त्यसपछि सबै संसारभरि नै लडाइँ भयो। भारत त उसमा थियो, के अरे त्यो के अरे अङ्ग्रेजको कोलोनी थियो भारतको, सबै देशमा थियो, युरोपमा थियो, अमेरिका, सबै अफ्रिकामा थियो, एसियामा थियो, देशमा चाहिँ अङ्ग्रेजको शासन थियो। सौभाग्यले नेपालमा चाहिँ त्यस्तो हुन सकेको थिएन। त्यस कारण त्यस्तो बेलामा चाहिँ नि लेनिनको सम्बन्धी इन्टरप्रिटेसनहरू भिन्न भिन्न हुँदै गए। त्यस कारण त्यसपछि चाहिँ नि सबैभन्दा स्टालिनको इन्टरप्रिटेसनले गर्दाखेरि, त्यसले गर्दाखेरि के भन्दा सम्पूर्ण चाहिँ यो इम्पायरहरू चाहिँ फ्री भए, कोलोनीहरू बिस्तारै बिस्तारै फ्रिडम पाउँदै गए, हरेक देशहरू स्वतन्त्र भए। यसमा चाहिँ वास्तवमा भन्ने हो भने त्यसको प्रभाव चाहिँ नि लेनिनको प्रभाव छ, मार्क्सको प्रभाव छ। लेनिनले चाहिँ नि कोलोनीको खिलाफमा, इम्पायरको खिलाफमा चाहिँ उनले सपोर्ट गरे स्टालिनले। लेनिनले वर्षमा स्टालिन सपोर्ट गरे, स्टालिन गरिसकेपछि त्यसपछि चाहिँ यो चाहिँ नि सबै देशहरूको चाहिँ यो सुरु भयो आन्दोलन, त्यो चाहिँ इम्पायरको खिलाफमा। त्यसपछि सबै देशहरू स्वतन्त्र भए। यसमा धेरै ठुलो योगदान छ लेनिनको भन्ने मलाई लाग्दछ।
यसलाई चाहिँ यो के अरे मार्क्सको जुन वर्ग भयो, वर्गलाई हटाएर पछि चाहिँ वर्ग मात्रै होइन, यस कारण चाहिँ यो चाहिँ इम्पायरको खिलाफमा सबै हुनुपर्छ। यो चाहिँ के अरे भनेर चाहिँ उनले सबै संसारको लागि जोडेर चाहिँ संसारको लागि गरेका हुन्। त्यस कारण चाहिँ यस्ता कुराहरू महत्त्वपूर्ण कुरा हुन्। त्यसमा चाहिँ प्रदीप गिरीजीले धेरै कुराहरू पढ्नुभएको छ, बुझ्नुभएको छ, सब कुराहरू उहाँलाई धेरै कुरा थाहा थियो। तर चाहिँ उहाँ असलमा जानुभयो। तर उहाँले चाहिँ धेरै महत्त्वपूर्ण विद्वान व्यक्ति हो। उहाँले छोडेका कामहरू, उहाँका लेखेका लेखहरू, किताबहरू छन् भने हामीले खोजेर पनि हामीले चाहिँ हाम्रा साथीभाइलाई पढाउनुपर्छ, जनतालाई बुझाउनुपर्छ र पार्टीका साथीलाई बुझाउनुपर्छ। र उहाँले छोडेर गएका कामहरू हामीले पुरा गर्नुपर्छ भन्ने विश्वास व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।